फाइनली हामी यति बेला फेरि हाम्रो टेक्नोलोजीको प्रयोग गर्दै फेरि पनि हामी यहाँ रातो माटो खन्ने ठाउँमा आइपुगेका छौँ। अघि भर्खर हामी 15 मिनटको अन्तरालमा फेरि यहाँ रातो माटो लिन आइपुगेका छौँ। हामी एउटै ड्रेस, एउटै मान्छे। अनि के अरे यहाँनिर घरदेखि हामी लगभग 4 मिनटको दूरीमा बाइकमा आइपुग्यौँ यहाँ। र यो रातो माटो चाहिँ अत्याधिक एकदमै रातो, गेरु जस्तै रातो रहेको छ। र यो चाहिँ एउटा निजी व्यक्तिको हो, तर पनि हामीले अब यो गाउँको एउटा खानी जस्तै भएको कारणले सबैले प्रयोग गर्छन्। यसको चाहिँ ओनर यहाँ हुनुहुन्न, त्यही भएर। अनि यो चाहिँ धेरै तलबाट लगभग उता पहिला चाहिँ सुरुमा यहाँ जति बेला बस्ती थियो यो गाउँ पुरै, यो मेरो माउली गाउँ घर हो त्यो माथितिरको, अहिले हुनुहुन्न, यो बेचिसक्नुभयो मेरो मामाहरूले। अनि यतापट्टि मकै छरेको छ, यो चाहिँ माइली माइजूहरूको, उहाँहरूले बेच्नु भएको छैन। यो एरियामा छौँ हामी। र यहाँ चाहिँ तल एकदम तलनिर यहाँ छेउतिर मात्र खनिएको थियो, थोरै थोरै खाल्टो जस्तो। अनि यहाँबाट 58, 59 सालतिर एकदमै ठुलो यो युद्ध माओवादीहरूको अनि यो जनयुद्ध भएको थियो। त्यति बेला यतातिर माथितिरको यो डाँडामा ठुलो भिडन्त पर्यो। त्यसपछि यहाँ चाहिँ भागाभाग पनि भएको थियो। त्यति बेला चाहिँ हामीले यहाँका बस्तीहरू धेरैजसो तराई सरेर जानुभयो र यो बस्ती चाहिँ अलिक खाली खाली भयो। त्यसपछि यहाँ निरन्तर त्यति बेलादेखि उहाँ तलको यो पुरै एरिया खन्दै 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 अन्तिममा चाहिँ यहाँ यो पुरै खन्दैछौँ। अझै पनि खनिने अवस्थामै छौँ। अब यो पुरै बस्तीहरू जबसम्म रहन्छ, जबसम्म दसैँ आउँछ, तिहार आउँछ र अन्य समयमा पनि रातो माटोले सर्लक्क घरले पनि चलन छ, औँसी पुन्नीहरूमा पनि हाम्रोतिर। त्यही हिसाबले हामीले यहाँबाट देख्न सक्नुहुन्छ रातो माटो भाइले खनिरहेको छ। म चाहिँ भिडियो बनाउनु परेको भएर मैले खन्न पाइरहेको छैन। बोरा भरेर मजाले यसमा बोकेर ल्याउने हो। वरिपरि एकदम हरियाली माहौल छ। ऊ पारी जतै कताबाट देखिने हाम्रो त्यो पारीको डाँडा, त्यसलाई बेगनाथ पहिरो अथवा बेगनाथ होइन मेघनाथ, त्यो बादल मात्रै लागिराख्ने भएर मेघनाथ भनेको त्यसलाई। अनि खरे पहिरो पनि भन्छौँ हामीले, बेला बेलामा त्यो झर्ने गर्छ। त्यो पहिरोदेखि जस्ट वारिपट्टिको हाम्रो यो पाखुरी उपत्यकामा हामी छौँ यति बेला। एकदमै सुन्दर सफा वातावरण छ, बिहानी पखको समय हो यो, सल्लाहको बोटहरू। अनि यहाँनिर देख्न सक्नुहुन्छ यो बेलौती, एकदमै मिठो स्वादिष्ट बेलौती। म तपाईँलाई नजिक गएर देखाउँछु। बेलौतीको एकदम नजिक नजिक आइपुगेको छु। यो तिज को बेलामा हामीले बेलौती खाने गर्थ्यौँ पहिला पहिला। अहिले त तिज अब बाइकमा यताउता हिँड्ने चलन छ। ल हेर्नुहोस्, यस्तो राम्रो बेलौती पाकेको अवस्थामा। यहाँ त अब खै मानिसहरू त बस्ती सकिए, अब चराहरूले अनि उहरूले के अरे पुतलीहरूले खाने गर्छन् यहाँ बेलौती। यति बेला यो बस्ती पुरै उजाड भइसक्यो। यहाँनिर सबै कम्पनीले किनिसक्यो। यहाँनिर मेरो माउलीको घर थियो, टन्नै घर थियो यहाँ। अनि त्यसपछि तलपट्टि पनि मामाहरूको घर थियो, सब चाहिँ कम्पनीले किनेर लग्यो। बस्ती चाहिँ सकिसक्यो यहाँ। यी मजाले स्पेसल पाकेको अमरुद खाँदैछु म। टन्नै छ, बोटैभरि छ, पुरै ढाकिएको छ बोटैभरि, जता हेऱ्यो बेलौती नै बेलौती। हेर्नुहोस्, उ त्यहाँ बारी पनि बेलौती छ। यो सबै एरिया। ल, यो सबै जानकारी मैले दिएँ। तपाईँहरूकोतिर दसैँ तिहारको रौनक के कस्तो छ मलाई अपडेट गराउनु होला र अर्को भिडियोको लागि पनि प्रतीक्षा गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक अनि कमेन्ट अनि सेयर पनि गर्नुहोला। धन्यवाद।